यहाँ साथीको त्यो हेरेँ, पछाडि लेख्नु भएको छ क्या, गाउँपालिका अध्यक्ष चौधरी, अनि चाहिँ चौधरीलाई चाहिँ मसाज गरे गर्दैको दलित अध्यक्ष भनेर लेख्नु भएको छ पछाडि, होइन?
ए
यो किसिमको सामन्ती सोचहरूको अन्त्य गर्नै श्रम संस्कृति पार्टी आएको हो।
र हामी यो जुन श्रमदान जो हाम्रो हर्क साम्पाङजीले गरिराख्नु भएको छ त्यसको लागि स्वागत गर्दै हामी उहाँहरूलाई सपोर्ट गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ।
मधेसबाट पनि यहाँहरू जतिको चाहिँ युवाहरू आउनुपर्छ, छलफल पनि भइरहेछ मधेस प्रदेशमा।
होइन, तपाईँको अब पूर्वमा धेरै हेरियो होइन, आजै मात्रै तपाईँको रूपन्देहीमा पनि एउटा जिल्ला कमिटी गठन भएछ।
हजुर
त्यो समाचार मैले तपाईँलाई पठाइदिएको थिएँ, हेर्नु पनि भयो होला होइन।
हजुर पठाउनु भयो, हो
किनभने काठमाडौँभन्दा पश्चिम भेगमा गठन हुँदैन कि अथवा कम हुन्छ कि भन्ने सम्भावना देखिरहेको, तर भट्टाबाट अहिले गठन हुन थाल्यो क्या, त्यही भट्टाबाट हुन थालेको छ।
होइन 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 होइन, देशैभरि जो अहिले त्यहाँ चाहिँ भीम गौतम लगायत हाम्रो चाहिँ के तिवारी साथीहरू, त्यो हामीले आरोप चाहिँ आएको छ, जाति आरोप, धार्मिक आरोप, यो के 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 आरोप यो आउँछ।
तिवारी के एकदम तिवारी हुनुहुन्छ,
यो पश्चिमाहरूले भनौँ अथवा चाहिँ यो तपाईँ के यो देशमा चाहिँ विकास र निकास नचाहने शक्तिहरूले एउटा भ्रम पैदा के गराएको छ भने यो देशमा जो राष्ट्रवादी आउँछ तिनलाई चाहिँ के आरोप लाउनु भने सम्प्रदाय भड्काउनको, जातीय एजेन्ट, विदेशी के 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 है, यो किसिमको आरोप आउँछ।
किन जातिपातिको बिल्ला भेट्छ के?
त्यही
यहाँ चाहिँ तपाईँको नाक थेप्चो हुने बित्तिकै तिब्बती शरणार्थी र नाक छाला कालो हुने बित्तिकै भारतीय नागरिक हुन्छ?
त्यो पुरातन कालदेखि निर्माण गरेका तानाशाहीहरू यो देशमा शान्ति नचाहनेहरूले निर्माण गरेको भ्रमित सूत्र त्यो सूत्र उनीहरूले प्रयोग गरिरहन्छ, तर हामी त्यसलाई उ गर्नुहुन्न। ठिक
62 लाख जनसङ्ख्या जुन मध्य प्रदेशमा छ र मेची महाकाली गरेर झन्डै झन्डै 54% छ, त्यसमा सबैको मुटुमा बालेन र हर्क साम्पाङ छ क्या। र म पनि यो बालेन र हर्क साम्पाङ एक हुन्, जबसम्म एक हुँदैन तबसम्म म स्वतन्त्र रूपमा एक्लै बस्छु।
हाम्रो आर्यनजी हुनुहुन्छ क्या, श्रम शक्ति पार्टीको अहिले यो तदर्थ समितिको महासचिव हुनुहुन्छ उहाँ चाहिँ। अब यो पनि एउटा पुनर्गठन होला, किनभने यहाँ समावेशीको कुरा आउँछ, के के आउँछ पछि।
बस हुन्छ।
त्यो श्रम संस्कृति पार्टीमा पद लिने मात्रै होइन, दिने पनि अथवा त्यागको पनि कुरा आउँछ। यहाँ कोही पद खोजेर नआउनुहोस्, यहाँ चाहिँ योगदान दिन्छु भनेर आउनुहोस् भनेर चाहिँ मेयर साहबले भनिसक्नु भएको छ। हाम्रो अहिले तदर्थ समितिको महासचिव हुनुहुन्छ। हाम्रो उमेशजीको कुरा अहिलेसम्म सुन्नुभयो होइन, तपाईँको मनमा चाहिँ के लाग्यो उहाँको कुरा सुनिरहँदाखेरि?
अब मधेसमा चरम शोषण छ अझै पनि, पहिलो कुरो
त्यो माइक यतापट्टि।
सुन्छ होला, सुन्छ होला, मधेसमा अझै पनि चरम शोषण छ। त्यो म आफैले पनि त्यहाँ गएर चाहिँ भौगोलिक रूपमा सर्वे गरेको छु। मधेसमा अझै पनि ठुलो ठालो तालुकदार भन्नेहरू होइन, अझै पनि त्यहाँ सक्रिय रूपमा तपाईँको चाहिँ काम गरेको अवस्था छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा लैङ्गिक, जातीय, धार्मिक विभेद भयङ्कर छ मधेसमा चाहिँ पनि। अब यहाँ साथीको त्यो हेरेँ, पछाडि लेख्नु भएको छ क्या, गाउँपालिका अध्यक्ष चौधरी, अनि चाहिँ चौधरीलाई चाहिँ मसाज गरे गर्दैको दलित अध्यक्ष भनेर लेख्नु भएको छ पछाडि, होइन?
ए
यो किसिमको सामन्ती सोचहरूको अन्त्य गर्नै श्रम संस्कृति पार्टी आएको हो, जन्म भएको हो। हामी सबै नेपालीलाई जन्मिँदै कोही शूद्र अछुत र कोही उच्च र निच्च हुँदैन, हामी सबै नेपाली हौँ, हामी मान्छे हो, मानव जन्मिन्छौँ भनेर सिकाउन चाहन्छौँ पहिलो नम्बरमा। दोस्रो नम्बरमा सबै नेपालीहरूलाई हामी भन्न चाहन्छौँ, जन्मसिद्ध कोही हिन्दू, मुस्लिम, बुद्धिस्ट, क्रिस्चियन, किराँत, बहन भएर जन्मिँदैन, ऊ मानिसै जन्मिने हो। जन्मिने प्रक्रिया एउटै हो, विधि सबै प्राकृतिक नेचुरल कुरा एउटै हो। जब जन्मिसके पछाडि सामाजिक रूपमा ऊ चाहिँ हुर्किँदै गए पछाडि उनी तपाईँको धर्म अँगाल्ने हो। त्यो कारणले गर्दा धर्मको नाममा कसैलाई विभेद नगर्नको निम्ति श्रम संस्कृति पार्टीले निरन्तर तपाईँको चाहिँ त्यो चाहिँ सामाजिक चेतनाको चाहिँ वृद्धि विकासको निम्ति सधैँभरि लाग्छ श्रम संस्कृति पार्टी।
लागि पर्छ। हजुर, जस्तै श्रम संस्कृति पार्टी
र अर्को कुरा सुन्नु, अर्को जटिल कुरा, अर्को कुरो मधेसमा जो चाहिँ दाइजो प्रथा छ, यो ठुलो समस्या छ मधेसमा। हेर्नुहोस्, अब त्यो चाहिँ चेतनाको समस्या हेर्नुहोस्, चेतनाको चाहिँ वृद्धि विकास गर्नुपर्छ। र त्यो दाइजो प्रथाको कारणले गर्दाखेरि थुप्रै छोरीचेलीहरू त्यहाँ मारिन्छन्, तर त्यो गुपचुप राखिन्छ क्या अझै पनि है। यो यहाँ हुनुहुन्छ, त्यसको गलत अर्थ नलागोस्। मधेसमा अझै पनि त्यस्तो थुप्रै घटनाहरू छन्। त्यो कारणले गर्दाखेरि मधेसको समस्याको विषयमा मोटामोटी उहाँसँग भेट्दाखेरि कुराकानी गर्नु मन लाग्यो मलाई। तर समग्र फेरि भोलि राष्ट्रिय रूपमा हेऱ्यो भने समस्या त छ, यी समस्याहरू छन्। यो समस्याहरू सुधार गर्नको निम्ति श्रम संस्कृति पार्टी निरन्तर लाग्छ। र चाहिँ अन्य कुराहरू अब चाहिँ मिलार जन्म जो तपाईँलाई यो भन्नुभयो,
होइन, श्रम संस्कृति पार्टीले भन्नुभएको छ, मेयर साहबले भन्नुभएको छ, श्रम संस्कृति पार्टीले जात भन्दैन, धर्म भन्दैन, होइन, कुनै समुदाय भन्दैन।
हो हो
श्रम संस्कृति पार्टीले सामूहिक रूपमा खाजा पकाउँछ, सामूहिक रूपमा खाना पकाउँछ।
सामूहिक रूपमा खान्छ
हामी सामूहिक रूपमा खान्छौँ।
हो नि,
खाने बेलामा हामी सोध्दैनौँ कुन जातले पकाइस् भनेर सोध्दैनौँ, कुन समुदायले पकाइस् भनेर सोध्दैनौँ हामी भनेर भन्नुभएको छ त।
हो नि, हो हो। अब अहिले यहाँ यसो हेर्नुहोस्, यहाँ सबै थरीका मान्छेहरू छन्, हेर्नु त, एकै ठाउँ काम गरिरहेछ हो।
सबैजना छ,
अब एकछिन हामी सँगै गएर पर खाजा खान्छौँ, यहाँ सोच्छौँ त कसैलाई सोध्दैनौँ नि त। त्यही भएर हामी सबै नेपाली हौँ, नेपाली बनाऊ, त्यसमा पनि मानव बनाऊ भन्न चाहन्छौँ। र यो तपाईँले भन्नुभयो समावेशीको कुरामा नेपालको यस्तो एउटा पहिलो पार्टी जसले सबै जाति र समुदायलाई समेटेर लाने निरन्तर त्यसमा तपाईँको चाहिँ पहल कदमी गर्छ। अहिलेसम्म नेपालको पार्टीहरूको डेटा यहाँले अध्ययन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। ती सबै पार्टी र दलहरूले बढी से बढी अटाएको भनेको 15-20 वटा जाति होला होइन, तिनको दल नभएको। तर नेपाल भनेको मलाई लाग्छ 142 वटा जाति होइन चाहिँ मोटामोटी भएको देश हो। ती सबैलाई चाहिँ प्रतिनिधित्व गराउनुपर्छ भन्ने निरन्तर श्रम संस्कृति पार्टीको चाहिँ त्यस सम्बन्धी निरन्तर हाम्रो चाहिँ पहल कदमी रहन्छ। त्यो कारणले गर्दाखेरि मधेसबाट पनि यहाँहरू जतिको चाहिँ युवाहरू आउनुपर्छ, छलफल पनि भइरहेछ मधेस प्रदेशमा।
होइन, तपाईँको अब पूर्वमा धेरै हेरियो होइन, आजै मात्रै तपाईँको रूपन्देहीमा पनि एउटा जिल्ला कमिटी गठन भएछ।
हजुर
त्यो समाचार मैले तपाईँलाई पठाइदिएको थिएँ, हेर्नु पनि भयो होला होइन।
हजुर पठाउनु भयो, हो हो,
किनभने काठमाडौँभन्दा पश्चिम भेगमा गठन हुँदैन कि अथवा कम हुन्छ कि भन्ने सम्भावना देखिरहेको, तर भट्टाबाट अहिले गठन हुन थाल्यो क्या, त्यही भट्टाबाट हुन थालेको छ।
होइन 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 होइन, देशैभरि देशैभरि जो अहिले त्यहाँ चाहिँ भीम गौतम लगायत हाम्रो चाहिँ के तिवारी साथीहरू त्यता होइन, अनि चाहिँ एकजना के तिवारी उहाँ 6 नम्बर प्रदेशमा लाग्नु भएको छ, 7 नम्बर प्रदेशमा महेन्द्र पुनको चाहिँ टिम लाग्नु भएको छ, 5 नम्बर प्रदेशमा भीम गौतम, तुलवीर दलामी अनि चाहिँ एकजना के मगर हुनुहुन्छ उहाँहरू, अनि अर्याल साथीहरू त्यहाँ राख्नु भएको छ, थुप्रै लाग्नु भएको छ।
तिवारी के एकदम तिवारी हुनुहुन्छ अनि लाग्नु भएको छ। अब मधेसमा चाहिँ के छ तपाईँहरूको?
अनि मधेसमा छलफल भएको छ, मधेसमा ठुलो टिमसँग छलफल भइरहेछ त्यहाँ। अब मधेस प्रदेश सबैलाई समेटेर लान्छौँ हामी, हिमाल पहाड तराई तराई मधेसका समग्र नेपालीहरूलाई हामी समेटेर लान्छौँ।
ए
म तराई मधेस किन भन्छु भन्ने विषयमा तपाईँले म बोलिरहन्छु, तर बुझ्न त्यहाँ मान्छेले हाम्रो भाषा कति बुझ्दैन होइन। त्यो तराई मधेस भन्नुको अर्थ चाहिँ त्यहाँको मधेसीको पहिचानलाई हाम्रो सम्मान छ भने हो, बुझ्नु नै। म हिमाल पहाड तराई मधेस भन्छु नि होइन, त्यहाँ तराई मात्रै होइन, मधेस भनेको त्यहाँको पहिचान हो, त्यसलाई हामी सम्मान गर्छौँ। त्यो भएको कारणले गर्दा हिमाल पहाड तराई मधेसका समग्र नेपालीहरूलाई, पूर्व मेचीदेखि पश्चिम महाकालीका नेपालीहरूलाई सयौँ थुङ्गा फुलको हामी एउटै माला नेपालीमा हामी उड्न चाहन्छौँ र हातेमाला गरेर चाहिँ सुन्दर नेपाल, सुन्दर नेपालीको भविष्य निर्माण गर्न चाहन्छौँ। त्यसको लागि हामी लागि परेका छौँ। अब यसो भन्दै गर्दाखेरि तथापि फेरि के छ भने हामीलाई आरोप चाहिँ आएको छ, जाति आरोप, धार्मिक आरोप, यो के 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 आरोप यो आउँछ। यो पश्चिमाहरूले भनौँ अथवा चाहिँ यो तपाईँ के यो देशमा चाहिँ विकास र निकास नचाहने शक्तिहरूले एउटा भ्रम पैदा के गराएको छ भने यो देशमा जो राष्ट्रवादी आउँछ तिनलाई चाहिँ के आरोप लाउनु भने सम्प्रदाय भड्काउन आएको, जातीय एजेन्ट, विदेशी, के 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 है यो किसिमको आरोप आउँछ।
होइन, आरएनजीले होइन, जातीय आरोपलाई त तपाईँहरू किन भन्न सक्नुहुन्न?
तर केही छैन,
एमालेको इतिहासदेखि आजसम्म हेर्नुहोस् होइन, त्यहाँ अधिकांश समय भनेको बाहुनले नेतृत्व गरेको छ।
बाहुनले चलाएको हो।
काङ्ग्रेसको 2004 सालदेखिको अहिलेसम्मको इतिहास हेर्नुहोस्, त्यहाँ तपाईँको बाहुनै बाहुनको नेतृत्व किन भयो?
त्यो छ, यसो छ छ राष्ट्रमा हेर्नुहोस् होइन, मधेसको नाममा एकजना छ क्यारे होइन, कि एकजना
तपाईँको माओवादीमा पनि हेर्नुहोस्, अहिले नयाँ भनेको रासपामा नै किन नहेर्नुहोस्। तर त्यो पार्टीले सुन्नु न, होइन आरएनजी, त्यो पार्टीले
त्यो एकजना
त्यो पनि
बाहुन समुदायले नेतृत्व गराउँदाखेरि बाहुन पार्टी भनिँदैन होइन,
राखेर पुरा मधेसलाई खान्छ।
त्यो पनि मधेसको पनि के जाति हुनुहुन्छ
क्षेत्रीय पार्टी भनिँदैन आरएनजी।
कुन पार्टीमा?
राजसभामा के हुन्छ?
मनिष झा, त्यो पनि बाहुनै हो, बाहुनै हो त्यो पनि।
झा भनेको बाहुनै हो त्यो तराईको होइन, मधेसी बाहुनै उहाँ पनि।
त्यही त मेरो सुन्न, तर तपाईँ होइन सुन्नु न, सुन्नु प्रश्न सुन्न पहिला।
यसो सुन न, तपाईँले भनेको कुरा मैले बुझेको छु। अच्छा ओके ओके,
कहिले पनि एमाले, काङ्ग्रेस, माओवादी, रासपा लगायतका पार्टीलाई जातिवादी पार्टी भन्दैनौँ हामी, भनेको पनि छैनौँ, भन्दैनौँ पनि।
हो
होइन, र भन्दैनन् पनि अरूले पनि, कसैले भनेको छ भनेको छैन। तर एउटा राईको छोरोले आज पार्टी खोल्दै गर्दाखेरि किन जातिपातिको बिल्ला भेट्छ? के यहाँ चाहिँ तपाईँको नाक थेप्चो हुने बित्तिकै तिब्बती शरणार्थी र नाक छाला कालो हुने बित्तिकै भारतीय नागरिक हुन्छ?
त्यही त्यो पुरातन कालदेखि निर्माण गरेका तानाशाहीहरू यो देशमा शान्ति नचाहनेहरूले निर्माण गरेको भ्रमित सूत्र त्यो सूत्र उनीहरूले प्रयोग गरिरहन्छ, तर हामी त्यसलाई उ गर्नुहुन्न, ठिक छ। उनीहरूले त प्रचार गर्दैछ विरोध गरेर होइन। अहिले तपाईँलाई एउटा कुरा मात्रै भन्छु, हाम्रो अहिले तर्फ समेत 23 जना छ, त्यसमा चाहिँ गोपाल खड्का, चुडाल, दुलाल अनि खड्का भनेपछि हाम्रो 5-6 जना चाहिँ खसारे समुदायको मात्रै हुनुहुन्छ होइन।
भट्टराई
बरु मधेसबाट अलिकति कम छन्, त्यो समेट्दछौँ। भर्खर 23 जना त हुँदैछ, वृहत बनाएर लाने हो होइन।
कति कति 200 200।
201 समथिङ केन्द्रीय सदस्य बनाउनुपर्छ भन्ने एउटा चाहिँ मेरो चाहिँ दस्तावेजीकरण अथवा चाहिँ प्रस्ताव त्यसरी हुन्छ। किनभने सबै जाति अब हेरौँ मोटामोटी 99, 193, 91को हालेर हामी बनाउँछौँ।
अब हेरौँ कतिको हुन्छ,
किन भन्दाखेरि सबै जाति छन्, त्यसलाई समेट्नु पऱ्यो होइन, सबैले समेट्नु, त्यो कारणले गर्दाखेरि धेरै नै हुन्छ भन्ने लाग्छ।
आशा गर्छु।
र अहिले म तपाईँले भनेको कुरा बुझेका छौँ, एमालेको इतिहास हेर्नुहुन्छ, काङ्ग्रेसको इतिहास हेर्छ भने 2007 सालदेखि होइन 2006 सालदेखि तपाईँको इतिहास हेर्छ र अहिले 40-42 जनाको प्रधानमन्त्रीको लिस्ट यसो हेर्नुहुन्छ, एकजना मधेसी बनेको छ छैन होइन, एकजना आदिवासी जनजाति बनेको छ छैन।
छैन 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 छैन।
अब दलित त कुरै नगरौँ, झन् अति हेपिया छ त्यो सोसाइटी नै त होइन।
होइन, मरिचमान श्रेष्ठै भन्नुभएको थियो है, मरिचमान श्रेष्ठ।
ए त्यो आदिवासी एकजना, त्यही त 42-43 जना प्रधानमन्त्रीमा एकजना चाहिँ मरिचमान सिंह श्रेष्ठ, त्यो पनि सिंह भनेको क्षेत्रीकरण गरेर चाहिँ उहाँलाई के अरे त्यो प्रधानमन्त्री बनाएको, त्यसमा पनि पछि विरोध भएर श्रेष्ठ लेख्या फेरि त्यो कुरो। तर इतिहास हेर्नुपर्छ, यो चाहिँ इतिहासमा दस्तावेजीकरण भएको कुराहरू यो कुराहरू चाहिँ त्यो कारणले गर्दाखेरि एनिवे हिजो खैर उसले के गरेको थियो छोडिदिउँ, तर अब हामी नयाँ निर्माणमा जाउँ, नयाँ निर्माणमा जाउँ।
नयाँ निर्माणमा जो हामी मधेसी र पहाडी कोही छैन पढाइ र हामी
हवस्, सबै नेपाली।
हिमाल पहाड तराई कोही छैन पराई।
आदिवासी जनजाति र हामी यो जुन श्रमदान जो हाम्रो हर्क साम्पाङजीले गरिराख्नु भएको छ त्यसको लागि स्वागत गर्दै हामी उहाँहरूलाई सपोर्ट गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। र
जस्तै तपाईँहरू त अब तराईमा बस्नुहुन्छ होइन, तर अब के कुराले चाहिँ प्रभावमा पर्नुभयो अथवा के कुराले प्रभावित हुनुभयो र यो हर्क साम्पाङको श्रम अभियान आउनुभयो तपाईँ?
यसो छ कि हामीहरूको सबभन्दा पहिला मधेसमा शिक्षाको पनि अहिले साक्षरता दर पनि न्यून छ, सबैले हेर्नु भएकै हो। त्यहाँ चाहिँ भ्रष्टाचार होइन, यहाँ चाहिँ जुन सब प्रमुख दुई दलको नेताहरू जुन छ नि ती पार्टीका सबैहरू त्यहाँ एजेन्टहरू छ, कोही नेता छैन के। प्रत्येक काङ्ग्रेसमा हेर्नु, काङ्ग्रेसमा पनि तपाईँको त्यो मधेसीबाट जति जनसङ्ख्या हुनुपर्ने लगभग 32-37% जनसङ्ख्या जुन मधेसी समुदायको छन् त्यो समुदायबाट जम्मा 7% काङ्ग्रेस एमालेमा छन्। तिनले के गरेछ भने यसरी उता काङ्ग्रेसको र एमालेको पार्टीका मान्छेहरूले त्यहाँ एजेन्ट राखेको छ। कस्तो एजेन्ट राखेको छ भने यता हेर्नुहोस्, एमाले पार्टीको तपाईँको कर्मचारी सङ्गठनको अध्यक्ष राजकुमार राई हुनुहुन्छ क्या।
कर्मचारी सङ्गठन
उहाँ कस्तो छ कि यहाँको उहाँहरूको बाको इसारामा मालपोत, सिराहाको मालपोतको एउटा साधारण कासको रूपमा काम गर्ने र त्यहाँ तपाईँको जुन कर्मचारीहरू त्यो प्रमुख, त्यो मालपोतको प्रमुख आएपछि उसलाई सलाम ठोक्छ। सलाम के को लागि ठोक्छ भने उसलाई चाहिँ भ्रष्टाचारी गर्नको लागि। मानव कुनै सर्वसाधारणले त्यो ठाउँमा गयो भने त्यो मानव ठेली बुझाउँछ नि, मालपोतको कार्यालयमा गए गर्न ठेली बुझाउँछ, तर त्यसले के गर्छ त ऊ ठेलिए हुँदैन, किनकि त्यो ठेली कसको घरमा हुन्छ, त्यो कर्मचारी सङ्गठन अध्यक्षको घरमा हुन्छ के। अनि त्यसलाई गर्ने भने त्यो हाकिमले के भन्छ, त्यो राजकुमारले समात, अनि राजकुमारले 5000देखि 50,000 लिएर अनि यसरी कर्मचारीहरू त्यस्तै। तपाईँ
अनि तपाईँले यो आरोप लाउनु भएको होला, प्रमाणित आधार छ, तपाईँसँग पुष्टि हुने आधार छ?
यो तपाईँको कान्तिपुरमै आएको छ, या त कान्तिपुरमै न्युज आएको छ, कान्तिपुरमै न्युज आएको छ त हामी त्यो त्यही कुरा देखाउन लागि यहाँ आएको।
ए कान्तिपुरमा, ए यो कान्तिपुरमा न्युज आइसकेको कुरो
यो कान्तिपुर हेर्नु आइसकेको छ, तर यसलाई चाहिँ त्यहाँको या बाको जुन मेन व्यक्तिहरू हुन्छ नि त्यसलाई ढाकछोप गर्छ के। मधेसको कुराहरूमा उपेन्द्र यादवले पनि जति उसको जति तोड्ने काम गर्छ, अहिले हेर्नु सर हर्क साम्पाङले चारैतिरबाट उसलाई चाहिँ नराम्रो काम गरेछ र यो गरेछ र त्यो त ढुङ्गा उठाउने मान्छे रे यो रे त्यो रे भन्ने गरेछ। त्यस्तै जति उपेन्द्र यादवले गर्छ उसले आरोप मात्रै लगाउँछ। यो समावेशी समावेशी तपाईँको हाम्रो आदिवासी जनजातिदेखि लिएर सबैले अधिकार दिलाउनु भनेको उपेन्द्र यादव, तर उसलाई पनि सबैभन्दा गाह्रो उसैले दिन्छ होइन। अर्को कुरा हाम्रो तपाईँको हिमाल पहाडमादेखि लिएर जति हाम्रो जुन यो हाम्रो जति समुदायको देख्नुहुन्छ सबैले ब्रिटिस आर्मीमा, इन्डियन आर्मीमा गएर बेचेर अनि यो बाहुनहरूले यो देशमा भ्रष्टाचारी गर्नलाई आएको छ के। अर्को कुरा म तपाईँलाई देखाउन सक्छु, तपाईँलाई यो हेर्नुहोस्, यो तपाईँको एमाले पार्टीको तपाईँको गाउँपालिका नगरपालिकाको अध्यक्ष, गाउँपालिका अध्यक्ष हो। यो चाहिँ एउटा वार्ड अध्यक्षबाट मालिस गराउँदैछ के। यति मातेर रक्सी खाएर अफिसमा आउँछ, यसलाई कुनै भ्रष्टाचारीले देख्दैन, किनकि त्यो अख्तियार प्रमुख के हुन्छ भने एमाले र काङ्ग्रेसको हुन्छ र त्यसको पत्रिकामै आएका छ, त्यो सबै सामाजिक सञ्जालमा छ।
यो पनि पत्रिकामै आइसकेको छ।
यस्तो मधेसमा यस्तो विकृति छ, यस्तो विकृतिको छ तपाईँहरू, त्यसमा त एकदम मधेस सबभन्दा अहिले शिक्षामा दरदर अवस्था छ। मान्छे कोही पार्टीको हुन्छ, उसले के भन्छ, जिते पनि तपाईँको त्यो मधेसी दलबाट त्यसले के भन्छ, बाको पार्टीमा जान्छ। तपाईँको जितेको भन्छ भने झलनाथ खनालको पार्टीको हुन्छ अनि जान्छ के एमाले पार्टीमा जान्छ, किनकि भ्रष्टाचारी गर्नलाई यिनीहरूको विरुद्धमा हामी मधेसी, अब मधेसीको युवाहरू पनि यसरी हर्क साम्पाङलाई हुन्छ कि बालेन शाहलाई हुन्छ कि उहाँसँग सहकार्य गरेर हामी एकता भएर अब देशको लागि उठ्नुपर्छ। र हाम्रो जुन श्रम जुन सौदी कतारमा जसरी बेचिराख्नुपर्छ, मेरो गाउँपालिकाको मात्रै धानले काठमाडौँमा पुग्छ चामल खानलाई, तर त्यो के गर्छ, त्यो चामलले मारेर त्यो धनाडेलाई बेचेर अनि त्यसलाई चाहिँ यता आएर 100 रुपियाँ जतिमा बेच्न लगाउँछ। तर मेरो गाउँपालिकाको धानले यो काठमाडौँमा हामी खुवाउन सक्छौँ धान, तर त्यसको लागि कुनै व्यवस्थापन छैन। त्यहाँको झोलेहरू मात्रै त्यहाँ चाहिँ त्यो गाउँपालिका अध्यक्ष छ, नगरपालिकाको अध्यक्ष छ, भ्रष्टाचारी तपाईँको छ, तर कुनै पनि झोले भ्रष्टाचारी प्रमुखले त्यो देख्न सकिरहेको छैन। त्यो भ्रष्टाचारी जुन के भन्छ अख्तियार प्रमुखहरू छ, सिआइबीहरू छन्, जुन त्यहाँको एसपी सिडिओ कार्यालयहरू हुन्छ, त्यसलाई त्यो झोलेहरू त्यहाँ देख्दै देख्दैन। जब यो जिएनजी आन्दोलन भयो, पहिला पनि म पनि कुनै पार्टीमा थिएँ, तर म जुन बेलादेखि जिएनजीको आन्दोलन भयो त्यो बेलादेखि म जिएनजीको लागि म सधैँ जिएनजी युवाहरूको लागि सङ्गठन कसरी हर्क साम्पाङ एक हुन्छ, बालेन शाह कसरी एक हुन्छ, सबै शिव यादव हुनुहुन्छ, हाम्रो सबैजना कसरी एक भएर हामी यो देशको लागि यो भ्रष्टाचारीहरूलाई कसरी हामीलाई निर्मूल पार्नको लागि हामी मधेसलाई र सिङ्गो नेपाललाई हामी एक कसरी गर्न सक्छौँ भनेको त्यो तर्फमा हामी लागेको छौँ।
हजुर, अर्को पनि त्यहाँ देख्दैछु मैले,
अर्को के छ भने यो म तपाईँलाई देखिरहेको छु भने त्यहाँबाट के गर्छ, त्यहाँ यो भनेको यो यादवहरू छ क्या त्यहाँको, तर यहाँ आएर के गर्छ, त्यो बाहुनलाई जस्तो म पनि बाहुनै हो भनेर उसले उताबाट त्यो भोट ल्याएर यहाँको के भन्छ केपी ओलीको बाको चरणमा हाल्छ क्या। अनि त्यहाँको त्यो 5 वर्षमा यिनीहरू के पनि काम गरेको छैन, यो 3 वर्षमा यिनीहरू काम केही गरेको छैन, भ्रष्टाचार केही छैन र जनताले फेरि उही जित्छ। के कारणले? उहाँबाट भ्रष्टाचारबाट लुटेको पैसाहरू फेरि त्यो अनपढ गवार जुन जनताहरूले बनाएको राखेको छ एजेन्टहरूले, त्यो काङ्ग्रेस एमालेको एजेन्टहरूले स्कुलमा पढाइदिँदैन, त्यो तपाईँको के पनि पढाइदिँदैन, त्यसलाई फेरि पैसा दिएर फेरि जितेर यिनीहरू नै आउँछ। त्यही भएर हामीले सजग हुनलाई यस्तो मान्छेलाई जुन आफ्नो पार्टी अफिस कार्यालयमा पनि रक्सी खाएर यसरी मालिस गराउने पार्टी काङ्ग्रेस एमाले हो।
अर्को त्यो त अर्कै।
यो मालिस गराउने यो हो, यता छ, मालिस गराउने यहाँ छ, यी हेर्नुहोस्। यस्तो यस्तो किसिमको त्यहाँ तपाईँको मधेसमा काङ्ग्रेस एमालेको कोही पनि नेता छैन, त्यहाँ एजेन्ट बाहेक कोही छैन। ल तपाईँको हेर्नु, एजेन्ट नभएको भए मानौ 374, 369 जना चाहिँ नेकपा एमालेमा केन्द्रीय सदस्य, जम्मा 33 जना मात्रै मधेसी समुदायबाट छ, जबकि तपाईँको त्यसमा कमसेकम 50% हुनुपर्ने, तब न त्यहाँ एजेन्ट नहुने। काङ्ग्रेसमा त्यस्तै छ, 154 जनामा जम्मा 12 जना केन्द्रीय सदस्य मधेसी छन् र त्यसमा पनि त्यो एजेन्टको रूपमा मात्रै कति जति कराए पनि मधेसीहरू जिल्लाको पार्टीको लेभलमा मात्रै आउन सक्छ। त्यो पार्टीमा तिनीहरूले एजेन्ट राखेको छ मधेसमा, कोही पनि अगाडि भन्नुहोस्।
अब तपाईँको नाम त के भन्नुभयो कि?
उमेश यादव।
उमेशजी, तपाईँ यो फोटो देखाउनको लागि र आफ्नो कुरा राख्नको लागि मात्रै यहाँ श्रमदान आउनुभएको हो कि साँच्चीकै हर्क साम्पाङको काम मन परेर, हर्क साम्पाङको पद मन परेर श्रमदान गर्न आउनुभएको?
होइन,
ठ्याक्कै आफ्नो छातीमा हात राखेर भन्नुहोस् त आज तपाईँ।
म छातीमा हात राखेर भनिरहेको छु, यो कुराहरू अन्त पनि धेरै युट्युबरहरूमा मैले राखिसकेको छु, बुझ्नुभयो।
ठिक छ, यो कुरा पनि राख्नुभयो,
र अर्को कुरा, म यहाँ हर्क साम्पाङलाई आजदेखि नै धरान हाम्रोबाट लाहानबाट झन्डै झन्डै 100 किलोमिटरको मात्रै छ, हामी उहाँको त्यहाँ पनि पुगेका छौँ, धरान पनि पुगेका छौँ।
धरान पनि पुग्नुभयो।
उहाँ सरले मलाई यतिकै फेर हेर्नुहुन्छ, उहाँ पनि हुनुहुन्छ, सबैले मलाई चिन्नुहुन्छ। त्यहाँ पनि श्रमदानमा एकचोटि मैले दुईचोटि त्यहाँ गएको छु।
अब तपाईँ हर्क साम्पाङको नेतृत्वमा गठन भएको श्रम संस्कृति पार्टीमा जाने हो।
होइन, हामी जबसम्म यहाँ दुइटै मेयर एक हुँदैन तबसम्म हामी जाँदैन, तबसम्म संयुक्त भएर बस्ने हो, हामी स्वतन्त्र भएर।
खोलाको दुई किनार, सुन्नु न, खोलाको दुई किनार भेट हुन्छ र काहीँ त्यसो भन्छन् क्या।
भेट
जहाँ खोलाको दुई किनार, वल्लो किनार र पल्लो किनार भेट्नुहुन्छ, खोलाको अन्त्य हुन्छ।
तपाईँ यो
खोलाको अन्त्य भएपछि मात्रै दुई किनारको भेट हुन्छ। धेरैले भन्छन् बालेन शाह एलिट वर्गको होइन, पुँजीपति वर्गको नेता, तर हर्क साम्पाङ चाहिँ तपाईँको यो समाजवादी नेता, सर्वहारा नेता, भुइँ मान्छेको नेता, अनि भेटै हुँदैन, मिल्दै मिल्दैन। फेरि पछिल्लो समय त धेरैले आरोप लगाइरहेको छ बालेन शाह त तपाईँको चाहिँ अन्तर्राष्ट्रिय शक्तिबाट चल्ने एउटा रोबोट रहेछ, परिचालित रहेछ होइन भन्ने कुरो भइरहेछ।
यस्तो
मिल्ने सम्भावना देख्नु भएको छ र के छ तपाईँको सूत्र मिल्ने?
छ, म सबै तिनवटा तपाईँले प्रश्न गर्नुभयो, म तिनवटैको जवाब दिन्छु। सबभन्दा पहिला यो देशमा काङ्ग्रेस र एमाले भनेको एक अर्कालाई चाहिँ एकदम दुश्मन काटाकाट हुने पार्टी त एक ठाउँमा आएर सरकार चलाउनु भयो। अर्को कुरा टाउको मूल्य तोक्ने मान्छे एक ठाउँमा आएर जानुभयो।
त्यो त चुनावी गठबन्धन हो, त्यो चुनावी गठबन्धन हो।
होइन,
उहाँ बालेन र हर्क एक भएर पार्टी खोल्ला नि त भन्ने मात्रै आशा है।
अवश्य खोल्नु पर्छ। यदि तपाईँ सुन्नु, खोल्छ, अवश्य खोल्छ, जनताले खोल्न लगाउँछ।
खोलेन भने
उहाँहरूले जसरी बालेन र बालेनले भनिरहेछ वैदेशिक शक्तिबाट आएको छ भन्छ, एनजिओ आइएनजिओबाट, काङ्ग्रेस एमाले त हजारौँवटा लाखौँवटा मतलब त एनजिओ चलाइरहेछ, त्यो चाहिँ विदेशी पार्टी होइन।
होइन, त्यो चलाइरहनु भएको छ।
अर्को कुरा
तर एमाले काङ्ग्रेसभन्दा बालेन के फरक पर्यो त? चाहे बालेन एउटै एनजिओबाट परिचय हो, चाहे अमेरिकी परिचय हो, सपोज मानिलियो उदाहरणको लागि मैले त्यो दिएँ होइन।
होइन होइन, एनजिओबाट छैन, नाम
नयाँ भनिएको निखुर हुनु पर्यो क्या, निष्खोट हुनु पर्यो भनाइको आशय त्यो हो क्या।
यसो छ सर, यसो छ कि
काङ्ग्रेस एमाले त्यही भएर त जनताले मन पराएन।
काङ्ग्रेस एमाले सधैँ भन्ने गर्थ्यो कि इन्डियाले हाम्रो चाहिँ त्यो कोशीको बाहिर चाहिँ तपाईँको त्यो 56वटा ढोका खोल्दैन, अस्ति त सबै खोलेकै छ त हामीले। त्यो हो कि एउटा भोट जनताको इमोसनलको त्यो उपयोग गर्नले यिनीहरू त्यो झोलेहरू र सामन्तीहरू आफ्नो त्यसरी गरे। यो बालेन कतैबाट परिचालित छैन, न हर्क साम्पाङ कतैबाट छैन, यो देशको माटोबाट उब्जेको मान्छे हो र उहाँहरू नै यो देशको
तर बालेनले त अस्ति किसानलाई फोहोरी भनिदिनु भयो, तपाईँ त्यसलाई मान्नुहुन्छ?
होइन। त्यो त एउटा होइन, त्यो लेखमा के किसान झै फोहोरी भनेको के हो तपाईँको?
किसान चाहिँ फोहोरी भने के हो त?
किसान चाहिँ फोहोरी, किसान त हाम्रो हिलो माटोमा काम गर्छ भने नि त्यो हो, होइन फोहोरी
त्यही त हिलो माटो काम गर्ने फोहोरी। सहरिया बाबु चाहिँ बालेन जस्तो, तपाईँ पनि सहरिया बाबु होला होइन?
होइन होइन, हामी किसानको छोरो हो, हामी एकदम किसानको छोरो हो, खेती गर्छौँ।
तपाईँ किसानको छोरो त पक्कै होइन होला। खेती गर्नुहुन्छ, हात देखाउनुहोस् त, तपाईँ खेती गर्ने ठेला उठाएको छ,
अहिले खेती गर्ने हात हो सबै गर्न छ, हलो पनि जोत्न छ, पन्जा खोलेर सबै देखाउँछु हामी।
पन्जा खोलेर ल्याउनुहोस्, ठेला उठाएको छ कि छैन? तर धेरैजना यसरी गफ गरेर गफ चुटेर खाने हुन्छन् क्या, ठुला ठुला गफ लगाउने होइन, अनि गफैको भरमा बाँच्ने हुन्छन् क्या।
होइन, हेर्नु हेर्नु हेर्नु,
म किसानको छोरो भन्छन्, सर्वहाराको नेता भन्छन्, तर एलिट वर्गको त्यो पुँजीपति वर्गको हुन्छन् क्या। तपाईँ चाहिँ किसानकै छोरो खाँटी हो, भोलि गएर तपाईँले कसैले हात औला उठाउँदैन, यो चाहिँ किसानको छोरो भनेर तपाईँलाई मान्छन्।
होइन होइन, खाँटी किसानको छोरा उठाउँदैन, किसानको छोरो हो। र अहिले म मेडिकल फिल्डमा काम गर्छु, तर पहिला मेरो बुवाहरू सबैजना अहिले मेडिकल फिल्डमा म काम गर्छु, तर म किसानको।
हजुर,
अहिले पनि मेरो घरमा लगभग 5वटा गाई, 5वटा गाई, 3वटा भैँसी लाहानमै पालेको छु र दुध बेचेर हामी गुजारा गरिरहेको छौँ। हाम्रो दाजुभाइ त्यहीँ बसेर।
भने बालेनको भाषालाई शब्द सापट्टि लिने हो भने त तपाईँको बाउआमा त फोहोरी रहेछ।
होइन होइन, त्यसरी त्यो शब्दमा होइन होइन, बालेन के भनिरहेछ त्यो कुरामा त्यो के लेख्यो, त्यो किसान चाहिँ फोहोरी भए पनि हामी अगाडि बढ्न सक्छौँ।
बालेनको भाषा शब्द सापट्टि लिएँ मैले, के भनेको भन्नु त ल।
त्यो बालेन तपाईँको हर्क साम्पाङ त भन्छ कि त्यो त एकदम श्रम गर्ने मान्छे त, त्यो हर्क साम्पाङले त राम्रो गरिरहनु भएको छ देशैभरि। उहाँको मधेसमा पनि हेर्नु बालेन हर्क, बालेन हर्क, जसको मनमा पनि बालेन हर्क, त्यो बाहेक अरू कसैको नामै सुन्न चाहँदैन।
डिमान्ड छ
मधेसमा जानुहोस्, जुनसुकै ठाउँमा जानुहोस्, को राम्रो गएर एकचोटि सोध्नुहोस्, बालेन र हर्क
बालेन हर्क। अन्त बालेन हर्क मिलेन भने के गर्ने त?
मिलेन भने हामी के गर्नु? त्यस्तै होइन होइन, मिलेन भने पहिला जस्तै हाम्रो जुन जस्तो दुःख गरे त्यस्तै गर्नुपर्छ।
कि हर्क जानु पऱ्यो कि बालेन जानु पऱ्यो? कुनै पार्टीमा नजा।
म कुनै पार्टीमा जाँदैन। बालेन हर्क जबसम्म मिल्दैन तबसम्म न बालेनको पार्टीमा जान्छु न हर्कको पार्टीमा जान्छु।
बालेनको त के मन पऱ्यो, हर्कको के के मन पऱ्यो ठ्याक्कै भन्नु।
दुवैजनाको सबै थोक राम्रो छ मलाई, दुवैजनाको सबै थोक राम्रो छ।
लोकप्रियता देखेर तपाईँ आउनुभएको होइन नि, लोकप्रियताको पछि लाग्नु भएको होइन नि।
लोकप्रिय त होइन, लोकप्रिय के को लोकप्रियता उहाँलाई त
हिजोको दिन मधेसमा उपेन्द्र यादवको पनि लोकप्रियता थियो, त्यता पछि लागे धेरैजना।
होइन होइन,
सिके राउत आए, सिके राउतको पछि पनि लागे होइन, महेन्द्र सिंह ठाकुरको पछि लागे।
म पनि सुन्नुहोस्, होइन म चाहिँ
आज बालेन चाहिँ मधेसी समुदायबाट लोकप्रियतामा हुनुहुन्छ, लोकप्रियताको चरम चुलीमा हुनुहुन्छ, धेरैले मन पराउँछ बालेनलाई होइन, हर्कलाई मन पराउँछ।
हर्कलाई पनि त्यतिकै मन पराउँछु।
त्यही कारणले लोकप्रियताको पछि लागेको होइन तपाईँहरू, होइन त?
लोकप्रियताले हामी पक्कै गएको नै। पहिला म पनि जनमतपुरलाई त डाक्टर सिकेर धेरै आशा देखायो, धेरै राम्रो गर्न लाग्यो, पछि चाहिँ ऊ पनि आफ्नो नाता कृपापाद हुनुभयो, त्यही भएर हामी पनि स्वच्छ त्यता छैन।
त्यता छैन। ल ठिक छ, म यता मेयरजी, तपाईँ श्रम संस्कृति पार्टीमा लाग्नुहुन्छ कि लाग्नुहुन्न? आज क्यामेराको अगाडि भन्नुहुन्छ, तपाईँ कठघरामा हुनुहुन्छ, जनताको कठघरामा हुनुहुन्छ।
यसो छ कि
भोलि तपाईँलाई जनताले पत्याउँदैन। तपाईँ आज यहाँ इन्टरभ्यू दिनुभयो, धेरै भन्ने छन् यो आफ्नो प्रचार प्रसारका लागि मात्रै गएछन्, यसले त चाहिँ श्रम संस्कृति पार्टी नलाग्ने रहेछ, यसले चाहिँ आफ्नो प्रचारको लागि गएछ भन्छ। तपाईँ आफ्नो मनको कुरा भन्नुहोस् ठ्याक्कै आज।
होइन, यसो छ कि हामी तराईमा म मात्रै होइन, म अरू कुरा म सबैमा
होइन, तपाईँ अरूको जिम्मा नलिनुहोस्, अरूको जिम्मा नलिनुहोस्, तपाईँ आफ्नो जिम्मा लिनुहोस्,
म पहिला एउटा कुरा भन्छु, त्यसो सुन्नु न।
भन्नुहोस् ल।
62 लाख जनसङ्ख्या जुन मधेस प्रदेशमा छ र मेची महाकाली गरेर झन्डै झन्डै 54% छ, त्यसमा सबैको मुटुमा बालेन र हर्क साम्पाङ छ क्या। र म पनि यो बालेन र हर्क साम्पाङ एक हुन्, जबसम्म एक हुँदैन तबसम्म म स्वतन्त्र रूपमा एक्लै बस्छु। म त्यस्तो भोट, मलाई भोट त के छ कुरा त्यो, अब भोट कसरी हुन्छ?
भोट चाहिँ दिनुहुन्छ कि दिनुहुन्न?
पहिला सबभन्दा पहिला यो झोलेहरूलाई भ्रष्टाचारीहरूले जबसम्म खोरमा हाल्दैन तबसम्म भोट के को भोट? भोटको लागि हामी जेएनजी आन्दोलन गरेको छैन नि।
तपाईँले भोट हाल्नु भएन भने फेरि तपाईँको त्यही पुरानो दलले जितिहाल्छ नि।
पुरानो कसरी जित्छ त्यो? हामी सबै त त्यसको एउटा वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्म सबै भ्रष्टाचारी छ, सबै प्रुफ हामीसँग, मधेसको प्रुफ म दिन्छु, आदि उहाँ चाहिँ हिमाल पहाडको उहाँहरू दिनुहुन्छ, जति छ काङ्ग्रेस एमालेमा माओवादीमा लागेको सबै भ्रष्टाचारी मात्रै छ, सबै प्रमाण छ हामीसँग, सबै प्रमाण।
तपाईँले जसलाई हराउनु खोज्नु भएको छ, तपाईँले भोटै नहालेपछि तपाईँसँग प्रमाण छ? कहाँ राख्नु भएको छ प्रमाण?
त्यो मात्रै झोले अख्तियार प्रमुखहरूले हेर्न नसकेको हामी सबै त्यो सबै ठाउँमा छ त। जबसम्म उनीहरूलाई जेलमा खोज्दैन तबसम्म हामी चुनाव पनि गराउन दिँदैन। म भन्छु नि चुनाव हुँदैन जबसम्म उनीहरू जेलमा जानु पर्यो पहिला।